तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो अर्को एकदमै नवीन एपिसोडमा तपाईँलाई उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी आइसकेको छु गुड मर्निङ नेपाल भन्दै अबको करिब एक घन्टा तपाईँलाई साथ दिनेछु केही जानकारीमूलक विषयहरूमा कुराकानी गर्दै र केही महत्त्वपूर्ण संवादहरूसँग जोडिएर। आशा गर्छौँ कि अबको करिब एक घन्टा तपाईँ पनि हामीलाई सधैँ चाहिँ हेरेर सुनेर साथ दिनुहुनेछ। तपाईँ पक्कै आफ्नो बिहानी दैनिकीमा यो बिहानी प्रहर गुजार्दै हुनुहुन्छ, जाडो महसुस गरिरहनु भएको हुनसक्छ। काठमाडौँमा एकदमै जाडो बढेको जस्तो महसुस हामी सबैले गरेका छौँ। त्यसैले न्यानो भएर चिया पिउँदै, कफी पिउँदै, ब्रेकफास्ट लिँदै हामीलाई हेरेर सुनेर साथ दिनुहोला भन्ने त्यो चाहिँ अनुरोध गर्दै मितिको अपडेटतिर लागौँ। 2081 साल मङ्सिर 9 गते हो आज, अङ्ग्रेजी मिति नोभेम्बर 24 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि मङ्सिर कृष्ण नवमी तिथि हो आज र हामी नयाँ साताको सुरुवाती पहिलो दिनमा छौँ। आइतबार हो आज र तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म यही समय बिहान 8 बजेदेखि 9 बजेसम्म हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ। यो साताको सुरुवात हामीले चाहिँ केही सकारात्मक कुरा, केही जानकारीमूलक कुरा र केही ऊर्जावान कुराबाटै गर्ने त्यो प्रयत्नमा त जुटेका थियौँ, तर समग्र देशको अवस्था हेर्दाखेरि चाहिँ अलिकति खुसी छर्ने प्रसङ्गहरूभन्दा निराशा बनाउने प्रसङ्गहरू, राष्ट्रिय स्तरका प्रसङ्गहरू चाहिँ अलिक बढी छन्। त्यसकारणले हामीले अब तपाईँलाई जानकारी दिनैपर्छ भन्ने हेतुले अलिकति हामीलाई निराश बनाउने, अलिकति देशको अर्थतन्त्रसँग जोडिएको, देशको अर्थतन्त्र अलिकति कमजोर हो कि जस्तो देखाउने एउटा प्रसङ्गबाट आजको कार्यक्रम हामी सुरु गर्दैछौँ। यो चाहिँ नेपालको व्यापार घाटा सम्बन्धी प्रसङ्ग। यो चालु आर्थिक वर्ष 2081-82 को 4 महिना साउन, भदौ, असोज र कार्तिक महिनाको अवधिलाई विश्लेषण गर्दाखेरि चाहिँ यो 4 महिनाको अवधिमा मुलुकले 4.5 खर्बभन्दा बढी को चाहिँ व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको वैदेशिक व्यापारको विवरण अनुसार चाहिँ यस अवधिमा 5 खर्ब 13 अर्ब 38 करोड 80 लाख बराबरको आयात भएको छ भनेदेखि जम्मा 52 अर्ब 67 करोड रुपियाँ बराबरको मात्रै निर्यात भएको छ। कुल 5 खर्ब 66 अर्ब 5 करोड 67 लाख रुपियाँको वैदेशिक व्यापारमा यो आयात र निर्यात बीचको अन्तर नै व्यापार घाटा हो मूलत। र वैदेशिक व्यापारमा चाहिँ 4 खर्ब 60 अर्ब 71 करोड 73 लाख रुपियाँ घाटा देखिएको विभागले जानकारी दिएको छ। गत आर्थिक वर्षको यही अवधिको तुलनामा चाहिँ आयात 0.17% र निर्यात 4.16%ले बढेको छ। केही बढेको सङ्केत त गरेको छ, तर असाध्यै नगण्य मात्रामा, यसले धेरै तात्विक भिन्नता देखाउँदैन यो रकम बढ्नुले। र नेपालको सबैभन्दा ठूलो वैदेशिक व्यापार साझेदार भारतसँग मात्रै 4 महिनामा 2 खर्ब 81 अर्ब 11 करोड 66 लाख रुपियाँ को चाहिँ घाटा भएको छ। र कार्तिक मसान्तसम्ममा भारतबाट 3 खर्ब 16 अर्ब 88 करोड 53 लाख रुपियाँ बराबरको वस्तु आयात हुँदाखेरि जम्मा चाहिँ 35 अर्ब 76 करोड 87 लाख रुपियाँ बराबरको मात्रै निर्यात भएको छ भारतसँग। र अर्को ठूलो वैदेशिक व्यापार हुने मुलुक चीन हो र चीनसँग यो 4 महिनाको अवधिमा 1 खर्ब 3 अर्ब 18 करोड 25 लाख रुपियाँको आयात भयो चीनबाट भनेदेखि 68 करोड 23 लाख 77 हजार रुपियाँको वस्तु चाहिँ निर्यात हुँदाखेरि चीनसँग मात्रै 1 खर्ब 2 अर्ब 50 करोड रुपियाँको व्यापार घाटा देखिएको छ नेपालको। र पहिलो चौमासिकमा सबैभन्दा बढी आयात भएको वस्तु भनेको पेट्रोलियम पदार्थ देखिएको छ। 29 अर्ब 4 करोड 20 लाख रुपियाँको डिजल मात्रै आयात भएको छ। सँगसँगै 21 अर्ब 56 करोड 29 लाख बराबरको पेट्रोल आयात भएको छ भनेदेखि 18 अर्ब 85 करोड 13 लाख रुपियाँ बराबरको एलपी ग्यास आयात भएको छ र 15 अर्ब 96 करोड 92 लाख रुपियाँ बराबरको फलामजन्य वस्तु आयात भएको छ। यस्तै गरेर 13 अर्ब 40 करोड 48 लाख रुपियाँ बराबरको त स्मार्टफोन आयात भएको भनेर विभागको तथ्याङ्कबाट देखिएको छ। र बढी निर्यात भएका वस्तुहरूमा चाहिँ कार्पेट।
पहिलो स्थानमा छ र 4 महिना अवधिमा 3 अर्ब 60 करोड 8 लाख रुपियाँ बराबरको कार्पेट नेपालबाट विभिन्न मुलुकहरूमा निर्यात भएको देखिन्छ र सोयाबिन तेल 3 अर्ब 41 करोड रुपियाँ बराबरको निर्यात भएको छ। सँगसँगै चिया 2 अर्ब 21 करोड रुपियाँ बराबरको निर्यात भएको छ भनेदेखि अलैँची 1 अर्ब 90 करोड रुपियाँ बराबरको निर्यात भएको छ। नेपालमा निर्यात गर्ने वस्तुहरू पनि उल्लेख्य रूपमा छन्, तर हामीले उत्पादनमा जोड दिन सकिरहेका छैनौँ र उत्पादित वस्तुको व्यवस्थित भण्डारण, व्यवस्थित बजारीकरण र वैदेशिक मुलुकहरूसँग चाहिँ व्यापारमा जोड्न अझै पनि पर्याप्त मात्रामा सकिरहेका छैनौँ। त्यसकारणले सम्भावना हुँदाहुँदै नेपालमा उत्पादित वस्तुले विदेशी बजारमा चाहिँ बिक्रीको सम्भावना देखाउँदा देखाउँदै पनि हाम्रो आन्तरिक व्यवस्थापन, विशेषतः सरकार मार्फत हुनुपर्ने व्यवस्थापकीय कमजोरीका कारण र सरकार मार्फत हुनुपर्ने व्यवस्थापकीय पाटोको त्यो एकदमै राम्रो सुव्यवस्थित वातावरण निर्माण हुन नसक्नुको कारणले चाहिँ नेपालमा उत्पादित वस्तु जसले अन्तर्राष्ट्रिय बजार खोजिरहेका छन्, सम्भावना देखाइरहेका छन्, त्यो बजार भेट्न नसकिरहेको अवस्था विद्यमान छ। त्यसकारणले पनि हाम्रो चाहिँ निर्यातभन्दा आयात वर्षेनी चाहिँ दशौँ गुणा, सयौँ गुणा बढी चाहिँ त्यो हामीले बेहोर्न बाध्य भइरहेका छौँ। जबसम्म निर्यातलाई आयातले प्रतिस्थापन गर्दैन तबसम्म नेपालले व्यापार घाटा बेहोरिराख्छ। यो नियति हामीले भोगि नै राख्नुपर्छ। र विभिन्न कारणले एउटा त अब अर्थतन्त्र सङ्कटमा पर्न सक्छ, यो चाहिँ व्यापार घाटा चुलिँदै जानु भनेको देशको आर्थिक अवस्था अलिकति कमजोर बन्दै जानु हो, यो हामी सबैलाई थाहा छ। र अर्को कुरा, नेपालमा जति पनि विकास निर्माणका कामहरू, जति पनि देश राज्य सञ्चालनका लागि हुने गतिविधि जति पनि हुन्छन् तिनमा पनि उल्लेख्य मात्रामा खर्च भइरहेको हुन्छ र खर्चको व्यवस्थापनमा ऋण, सार्वजनिक ऋणले पनि निकै ठुलो भूमिका खेलिरहेको हुन्छ। र सार्वजनिक ऋण बढेर अहिले चाहिँ नेपालको कुल सार्वजनिक ऋण 25 खर्ब 18 अर्ब पुगेको छ र यो चालु आर्थिक वर्ष 81-82 को 4 महिनाको मात्रै कुरा गर्ने हो भनेदेखि 84 अर्ब रुपियाँ बराबरको सार्वजनिक ऋण त यो आर्थिक वर्ष सुरु भए यताको 4 महिनामा मात्रै थपिएको छ भन्दाखेरि हाम्रो सार्वजनिक ऋणको भार पनि चुलिँदै गएको छ र यसले पनि थप समस्याग्रस्त हामीलाई बनाइरहेको हो कि जस्तो सङ्केत गरेको छ। अर्को कुरा, हामीले लिएको ऋणको सदुपयोग राम्रोसँग हुन सकिरहेको छैन, विभिन्न तथ्यले त्यही देखाइरहेका छन्। ऋण बढ्दै जानु र ऋणको उपयोगिता कमजोर बन्दै जानु भनेको देशको आर्थिक अवस्था कुनै न कुनै हिसाबबाट कमजोर बन्दै जानुको पनि सङ्केत गर्छ यसले। र चालु आर्थिक वर्षको लागि साउन, भदौ, असोज र कार्तिक महिनाको अवधिमा मात्रै चाहिँ 83 अर्ब 95 करोड रुपियाँले चाहिँ सार्वजनिक ऋण बढेको छ, ऋणको भोल्युम। र यो सँगै सरकारले तिर्न बाँकी सार्वजनिक ऋण कुल 25 खर्ब 18 अर्ब 5 करोड रुपियाँ पुगेको छ। यो भनेको चाहिँ नेपाल सरकारले तिर्नुपर्ने सार्वजनिक ऋणको चाहिँ हो, नेपाल सरकारको दायित्वको रूपमा पनि, आर्थिक दायित्वको रूपमा पनि हामीले यसलाई हेर्न सक्छौँ। र कार्तिक मसान्तसम्म तिर्न बाँकी सार्वजनिक ऋणमध्ये 12 खर्ब 65 अर्ब 89 करोड बाह्य र आन्तरिकतर्फ चाहिँ 12 खर्ब 52 अर्ब 16 करोड रुपियाँ ऋण चाहिँ थुप्रिएको छ, ऋण जम्मा भएको छ। निरन्तर बढ्दो सार्वजनिक ऋणले चाहिँ यो आर्थिक जोखिम निम्ताउन सक्ने भनेर विभिन्न अर्थविदहरूले अलिकति चेतावनी को अवस्था आएको भनेर त्यो विश्लेषण पनि गरिरहेको अवस्था छ। सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने र छिटोभन्दा छिटो सार्वजनिक ऋण घटाउन र सार्वजनिक ऋणको उपयोगिता त्यसलाई चाहिँ नाफामा, मुनाफामा बदल्ने नीति अवलम्बन गर्नको लागि र यथेष्ट कदमहरू चाल्नको लागि भनेर चाहिँ अर्थविदहरूले चेतावनी दिएको पनि अवस्था छ। अहिले सरकारले तिर्न बाँकी यो करिब करिब चाहिँ 25 खर्ब 18 अर्ब ऋणलाई नेपाली जनता, प्रत्येक जनताको भार कति छ भनेर हेर्दाखेरि चाहिँ नेपाली हरेक नेपालीको भागमा यो ऋणलाई भाग लाउँदाखेरि 86,000 रुपियाँ बराबर पर्न आउँदो रहेछ भन्दाखेरि हामी हरेक नेपाली, तपाईँ हामी प्रत्येक इन्डिभिजुअल एकजना नेपाली बराबर 86,000 रुपियाँ बराबरको ऋण चाहिँ थुप्रिएको छ त्यो जनसङ्ख्याको उसमा चाहिँ त्यसलाई भाग लाउँदाखेरि। यो भनेको अलिकति अप्ठ्यारो अवस्था हो मुलुकको अर्थतन्त्रको हिसाबले। र पछिल्ला वर्षमा सार्वजनिक ऋण निरन्तर बढ्दै गएकोले चाहिँ सरकारको दायित्व पनि बढिरहेको र यो प्रवृत्ति नरोकिए र सार्वजनिक ऋणको आकारको सङ्ख्या घटाउनेतिर सरकार तदारुक नभए र सम्पूर्ण सरकारवालाले त्यसमा ध्यान नदिएदेखि चाहिँ थुप्रै खालका आर्थिक जोखिम निम्तिन सक्ने भनेर अर्थविदहरूको चेतावनी रहेको छ। हामी आशा राख्छौँ यस्तो खालको तथ्याङ्कलाई हेरेर सरकारले विशेषतः अर्थ मन्त्रालय र आर्थिक पाटो हेर्ने सरकार मातहत रहेको जिम्मेवारपूर्ण निकाय र व्यक्तिहरूले सार्वजनिक ऋण व्यवस्थापन, सार्वजनिक ऋण कसरी घटाउन सकिन्छ र ऋण लिएको रकम या पैसाको सदुपयोग कसरी गर्न सकिन्छ र त्यसलाई मुनाफामा या नतिजामा कसरी बदल्न सकिन्छ भन्नेतर्फ ध्यान पक्कै दिनुहुनेछ भन्ने आशा राख्दै र त्यो माग पनि राख्दै अर्को एउटा प्रसङ्गतिर लागौँ। नेपालको शिक्षा क्षेत्रसँग जोडिएको प्रसङ्ग र त्यो पनि दुर्गम हिमाली जिल्लाको प्रसङ्ग, जुम्ला जिल्लाको प्रसङ्ग हो यो। जुम्लाका आठवटै स्थानीय तह, आठवटै पालिकाहरू चाहिँ साक्षर घोषणा भएका छन्। जुम्लाका आठवटै पालिका साक्षर घोषणा भएका हुन्। जति पनि जुम्ला जिल्लाले चाहिँ जुन दायरा बनाएको थियो साक्षरताको लागि भनेर, र साक्षरता घोषणा गर्ने क्रममा चाहिँ साक्षरताका 12वटा सूचकहरूमध्ये धेरैजसो सूचकहरू पुरा गरेपछि एउटा नगरपालिका र 7वटा गाउँपालिका सबैलाई जुम्ला जिल्लाले साक्षर घोषणा गरेको हो। हिजो व्यापक रूपमा कार्यक्रमहरू आयोजना गरेर जुम्ला जिल्लाका आठवटै पालिकाहरूलाई साक्षर घोषणा गरिएको छ। र जिल्ला समन्वय समितिले जनाए अनुसार चाहिँ सबैभन्दा बढी चन्दननाथ नगरपालिकामा 98.91% र सबैभन्दा कम चाहिँ तिला गाउँपालिकामा 95.4% नागरिक चाहिँ साक्षर छन्, यो देखिएको छ। र यसका केही चाहिँ क्राइटेरियाहरू छन्, कुन कुन आधारमा साक्षर हुन् भनेर। यसमा साक्षरता पालिका घोषणा गर्नको लागि चाहिँ राष्ट्रभाषा वा मातृभाषाका वर्ण अक्षरको पढाइ तथा लेखाइ गर्न सक्ने, मूल्यसूची र बिल पढ्न सक्ने, परिवारको सदस्यको नाम उमेर उल्लेख गर्न, लेख्न र पढ्न सक्ने, मोबाइल र क्यालकुलेटरका अङ्क र अक्षर चिनेर प्रयोग गर्न सक्ने र 0 देखि 9 सम्मको अक्षर र अङ्क लेख्न र चिन्न सक्ने लगायतका सूचकहरू जुन राखिएको थियो त्यो सूचकहरू पुरा भएसँगै चाहिँ पालिकाहरूलाई साक्षर घोषणा गरिएको हो। तर यो साक्षर घोषणा भनेको एकदमै निम्न साक्षर भनौँ न, एकदमै बेसिकको पनि बेसिक साक्षरको रूपमा हेर्न सकिन्छ, किनकि यो साक्षरताले अरू थुप्रै खालका विश्वव्यापी रूपमा आएको परिवर्तनसँग कम्पिट गर्न, प्रतिस्पर्धा गर्नको लागि त पक्कै धेरै ठुलो भूमिका खेल्न सक्दैन। तर नेपालको विद्यमान शिक्षा स्तर, शिक्षाको चाहिँ विकासको स्तरको अवस्था हेर्दाखेरि चाहिँ अलिकति यो खुसीकै प्रसङ्गको रूपमा लिन सकिन्छ। अहिले नेपालको साक्षरता दर चाहिँ 76.3% रहेको छ। यो चाहिँ राष्ट्रिय जनगणना 2078 ले जनाए अनुसार चाहिँ 5 वर्ष वा सोभन्दा बढी उमेर समूहका नागरिकहरूको कुल साक्षरता दर चाहिँ 76.3 रहेको छ, जसमा पुरुष साक्षर हुनेको दर 83.6% छ भनेदेखि महिलाको हकमा 69.4% छ। यसले पनि नेपालमा महिलाहरू पुरुषको तुलनामा निरक्षर हुने महिलाको सङ्ख्या अझै पनि उल्लेख्य छ भन्ने देखाउँछ। अब यो विश्व कहाँ पुगिसक्यो होइन, विश्वमा शिक्षाको हिसाबले, प्रविधिको हिसाबले, शिक्षा र प्रविधिसँगै जोडिएर आउने थुप्रै खालका परिवर्तनका हिसाबले नयाँ नयाँ आयामहरू विश्वव्यापी रूपमा थुप्रै खालका विकास र परिवर्तनहरू भइरहेका छन्। तर हामी भने अहिलेसम्म पनि एकदमै एकदमै बेसिक लेभलको चाहिँ शिक्षाको आयाममा टेकेर साक्षर घोषणा गर्दाखेरि गर्व गर्नुपर्ने अवस्थामा छौँ भन्दाखेरि हामीले शिक्षा क्षेत्रलाई एउटा शिक्षा क्षेत्रमा आएको परिवर्तनलाई, विश्वव्यापी रूपमा आएको परिवर्तनलाई आत्मसात गर्ने तहसम्म पुग्नको लागि हामीले अझै हजारौँ माइलको यात्रा गर्नु जरुरी छ। नेपालमा एक त शैक्षिक बेरोजगारहरूको सङ्ख्या बढिरहेको अवस्था छ भनेदेखि निरक्षर, जसले चाहिँ व्यवहारत त्यो शिक्षालाई रोजगारीमा, उपयोगितामा बदल्न नसक्ने त्यो अवस्थामा रहेका नागरिकको सङ्ख्या पनि ठुलो हिस्सा अझै पनि छ नेपालमा। त्यसकारणले शिक्षा क्षेत्रलाई समग्र रूपमा विकास गर्नको लागि नेपालमा थुप्रै खालका कामहरू हुनु जरुरी छ। विशेषतः व्यवहारिक र गुणस्तरीय शिक्षा र प्रविधिमा आधारित शिक्षा र एआईसम्म जोडिने शिक्षालाई चाहिँ प्राथमिकतामा राखेर छिटोभन्दा छिटो रिजल्ट आउने गरी अघि बढ्न अब ढिला हुन लागिसकेको छ। यो जानकारीपछि आज शिक्षाका अरू थुप्रै कुराकानी हामी ब्रेकपछि गर्छौँ, त्यो पनि विशेष त प्रविधिमूलक शिक्षा, IT शिक्षाको पाटोमा आज हामी गहन छलफल गर्ने योजनामा पनि छौँ। ब्रेकपछि हामी त्यो कुरा गर्छौँ। ब्रेकमा जानु अघि मौसमको अपडेटतिर लागौँ। समग्र देशको मौसम अहिले बिहानदेखि बेलुकासम्म कस्तो हुनेछ त भन्दाखेरि अहिले चाहिँ नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको अवस्था छ। अहिले कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा चाहिँ आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहेको छ। आज दिउँसो कोशी, गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने र बाँकी भूभागमा चाहिँ मौसम मुख्यतया सफा नै रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षा साथसाथै उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा आज दिउँसो पनि हल्का हिमपातको सम्भावना रहेको छ। रातिको कुरा गर्दाखेरि कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागको मौसम मुख्यतया सफा नै रहनेछ। कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ भने देशको विभिन्न जिल्लामा रहेका उच्च पहाडी र हिमाली भेगका विभिन्न स्थानमा हल्कादेखि मध्यम हिमपातको पनि सम्भावना छ। चिसोबाट जोगिनुहोला, हामी सधैँ चाहिँ भन्न चाहन्छौँ चिसो बिस्तारै बढ्दो क्रममा छ, तापक्रम बिस्तारै घट्दै नै जानेछ। त्यसकारणले तराईतिर हुस्सु पनि लाग्न थालेको छ, शीतलहरको अवस्था पनि सुरु हुन सक्छ। त्यसकारणले समग्र चाहिँ देशभरिको अवस्था हेर्ने हो भनेदेखि, मौसम हेर्ने हो भनेदेखि चिसो बढ्दो क्रममा रहेको छ। त्यसकारणले एकदमै न्यानो भएर चिसोबाट जोगिएर आफ्नो दैनिकी अघि बढाउनु होला भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि आज हामी शिक्षा र त्यसमा पनि प्रविधिमूलक शिक्षा, प्रविधियुक्त शिक्षा, नेपालमा प्रविधिमूलक शिक्षाको अवस्था र अवसरको स्थितिको बारेमा केही छलफल गर्ने एकजना विशेष अतिथिका साथमा उपस्थित हुनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। ब्रेकमा जानु अघि मैले भनेको थिएँ आज हामी शिक्षाको कुरा गर्छौँ, त्यसमा पनि IT education in Nepal भन्ने थिममा रहेर आज हामी एकजना विशेष अतिथिसँग कुरा गर्दैछौँ। हामीसँग हुनुहुन्छ पङ्कज जालान, जो लर्ड बुद्ध एजुकेसन फाउन्डेसनका चेयरपर्सन हुनुहुन्छ भनेदेखि International Education Providers Association of Nepal आइपानका founder chairperson पनि हुनुहुन्छ र नेपाल चेम्बर अफ कमर्सका सदस्य पनि हुनुहुन्छ। आज हामी उहाँसँग नेपालमा IT शिक्षा, यसको विद्यमान चुनौती र अवसरको पाटो सँगसँगै नेपालले IT education र IT सम्बद्ध व्यवसायमा देखाएको सम्भावना र त्यसले अन्तर्राष्ट्रिय व्यापारमा गर्न सक्ने भूमिका र पुर्याउन सक्ने मद्दतको बारेमा पनि कुराकानी गर्छौँ। सर गुड मर्निङ, आराम हुनुहुन्छ? सुरुमा चाहिँ अब आजभन्दा 26 वर्ष अगाडि सुरु गर्नुभयो होइन, नेपालको फर्स्ट IT college भनेर लर्ड बुद्ध एजुकेसन फाउन्डेसन LBEF को नामले परिचित छ। त्यतिखेर अलिकति त्यहाँबाट सुरु गरौँ जस्तो लाग्यो मलाई। 26 वर्ष अगाडि त्यति बेलाको IT क्षेत्रको विकास अहिले जस्तो थिएन। एकदमै त्यतिखेर त आइटीको कुरा एकदमै सामान्य भनौँ न, एकदमै सानसानो कुराहरू मात्रै भनौँ न, त्यो त्यति धेरै व्यापक भइसकेको थिएन। त्यो अवस्थामा LBEF स्थापना गर्दाखेरिको क्षण कस्तो खालको उद्देश्य राखेर गर्नुभएको थियो, उद्देश्य कतिको परिमार्जन गर्नु पर्यो अहिलेसम्म आइपुग्दाखेरि, अलिकति भनिदिनुहोस् न।
होइन, यस्तो छ, म खासमा सिभिल इन्जिनियर हो। मैले सिभिल इन्जिनियरिङमा इन्जिनियरिङ गरेँ, एक वर्ष जति जागिर पनि गरेँ, but I was not satisfied with the system, के थियो कसो थियो।
हजुर।
अनि ठ्याक्कै यस्तै कलेज मेरो इन्डियामा काकाले रन गर्नुहुन्थ्यो, उहाँलाई पनि गाह्रो भइरहेको थियो के गर्ने कसो गर्ने। अनि आइजान त यहीँ गरौँ भनेर मैले पनि होइन त्यसो भए नेपालमै सुरु गरौँ। र नेपालमा त्यो बेलाको अवस्था कस्तो थियो भने ट्रेनिङ चाहिँ एभाइलेबल थियो, जस्तो निट एपटेक यिनीहरूले विभिन्न किसिमका ट्रेनिङहरू त्यहाँ एभाइलेबल थियो, तर त्योभन्दा बाहेक खासै एकाडेमिक कोर्सहरूको बारेमा कसैले चर्चा पनि गरेको थिएन र यो लेभलको म्यान पावर तयार गर्नुपर्छ हाई लेभलको भनेर कसैको दिमागमा पनि थिएन। अनि हामीले सल्लाह के गऱ्यौँ, त्यहाँको अब नेपालमै गरौँ भन्ने हिसाबमा उताको वाइन्ड अप गरेर हामीले यहाँ सुरु गऱ्यौँ। यहाँ सुरु गरेपछि सुरुमा गाह्रो पनि थियो। सुरु गर्दाखेरि मान्छेहरूले ओहो यस्तो पनि कोही पढाइ हुन्छ, IT भनेको ट्रेनिङ न हो, एकाडेमिक कोर्स पनि हुन्छ भनेर मान्छेहरूले अचम्म पर्थे।
त्यो भोकेसनल ट्रेनिङ जस्तो मात्रै थियो।
हो, भोकेसनल ट्रेनिङ जस्तो मात्रै थियो, 6 महिने 1 महिने 3 महिने त्यो जाने आउने, it was not like यसमा क्यारियर पनि बन्न सक्छ भन्ने अवस्था त्यो बेलामा थिएन। किन त्यो बेला गाह्रो के भन्दा इन्टरनेट पनि महँगो, मिनटको हिसाबले त्यो डायलअप गर्नुपर्ने, अनि it was quite costly, मान्छेले हायर गर्न सक्ने, कम्प्युटर पनि महँगो। त्यो बेलामा एउटा कम्प्युटर लिनलाई 1 लाख 1.5 लाख रुपियाँ लाग्थ्यो, त्यो अवस्था होइन।
बाफ्रे।
सो नर्मल पिपुल कहाँ त्यो कनेक्टिभिटीको कुरा पनि भएन, नर्मल पिपुल एफोर्ड गर्ने कुरा पनि भएन। सो त्यही हिसाबमा हामीले चाहिँ नि त्यो कलेज नै सुरु गर्नु पर्यो र यसको फ्युचर छ भन्ने हामीले देखिसकेको थियो। किन नेपालमा नभए त तर भारत र तपाईँको भनौँ न अमेरिका अरू अरू कन्ट्रीहरूमा त्यसको व्यापक डेभलपमेन्ट भइरहेको थियो त्यतिखेर पनि।
त्यतिखेरै पनि।
अनि म पनि आफै पनि इन्जिनियरिङ चण्डीगढबाट गरेर आएकोमा त्यहाँ पनि 93देखि 97मा हेरेर आएको थिएँ कि मैले के के छ भनेर। त्यो बेलामा खालि के we are more sophisticated क्या, जस्तो ल्याब बनायो भने एसी हुनै पर्ने, धुलो सुलो छिर्न नपाउने, जुत्ता चप्पल खोलेर जानुपर्ने, त्यो बेलामा त्यस्तो अवस्था अलिकता थियो क्या। अहिले जेनरलाइज भइसकेको छ नि त, आज कम्प्युटर हामी हात हातमा लिएर हिँड्छौँ नि, किनभने मोबाइल भने कम्प्युटरै हो, त्यो लिएर हिँड्छौँ।
हात हातमै बोकेर हिँड्छौँ।
सो त्यस्तो अवस्था थियो, गाह्रो चाहिँ भएको थियो। इभन भनौँ न गभर्मेन्टबाट पनि त्यो लेभलको भनौँ। अर्को फेरि हाम्रो के भइदियो भने नेपालको कुनै पनि युनिभर्सिटीले त्यसलाई त्यसको अभिभावकत्व लिन चाहेन क्या, अनरसिप लिन चाहेन, सबभन्दा ठुलो प्रब्लम।
त्यो रिकग्नाइजै नगरे जस्तो। ओके।
हामी काठमाडौँ युनिभर्सिटी पनि गयौँ, त्रिभुवन विश्वविद्यालय पनि गयौँ। हाम्रो प्लान के थियो भने त्यही विश्वविद्यालय अन्तर्गतै चलाउने कि एउटा एमओयु साइन गरेर डुअल डिग्री जस्तो दुईवटा युनिभर्सिटीको मिक्स प्रोग्राम, जोइन्ट प्रोग्राम, त्यो अवधारणै त्यो बेलामा बुझ्न सकेनन् कसैले। अनि बाध्य भएर हाम्रो ल भएको त्यसो त्यही विश्वविद्यालयबाट चलाउँ त भनेर स्टार्ट गरियो। त्यो गरिसकेपछि अर्को समस्या के भन्दाखेरि नेपालमा फरेन युनिभर्सिटी ल्याउने पनि हामी पहिलो प्रोग्राम त सुरु गरियो, तर गभर्मेन्टको ल केही पनि छैन, यस पनि भन्दैन नो पनि भन्दैन, तर गर्ने कसरी त अब भन्दाखेरि हामी शिक्षा मन्त्रालय पनि गयो।
ए।
शिक्षा मन्त्रालय पनि के भनिदियो भने सम्बन्धित निकायमा सम्पर्क राख्नु भनेर चिठी दिएको छ मलाई, मसँग छ त्यो चिठी अहिले पनि।
निकाय भने कुन हो?
अब निकाय भनेको म त शिक्षा मन्त्रालयको उच्च शिक्षा शाखामा गएको भनेर त्यसपछि हामीले अलिकता प्रेसर गरेर गभर्मेन्टलाई लबी गरेर होइन एउटा ल त बनाइदिनु पर्यो। र त्यसैको प्रतिफल जुन छ नि त्यो अहिले उच्च विदेशी विश्वविद्यालयसँग सम्बन्धित शिक्षण संस्थाहरूलाई सञ्चालन गर्ने एउटा निर्देशिका छ क्या। हामी विदेशी विश्वविद्यालय जति पनि छ त्यो निर्देशिका अन्तर्गत सञ्चालन छौँ।
हो।
त्यो चाहिँ 2059 आयो क्या। त्यो आयो, त्यो आइसकेपछि हामीले अप्लाई गऱ्यौँ, अब स्वीकृति दिने कोही छैन, कुरै बुझेको छैन क्या, बुझ्नै नचाहने।
ए।
लक्किली त्यही बेला विमलेन्द्र निधि शिक्षा मन्त्री बन्नुभयो, उहाँलाई पहिलेदेखि हामीले चिने पनि थियौँ।
अनि उहाँसँग गएर भेट्यौँ, उहाँले सबै कुरा बुझायो यो यो छ होइन। अनि उहाँले पनि त्यो निर्देशिका अध्ययन गर्नुभयो, गर्न मिल्ने रहेछ भन्ने हिसाबमा। अनि पहिलो स्वीकृति पाएको हाम्रो लर्ड बुद्धले हो क्या, त्यहाँ निर्देशिका नेपालमै पहिलो सञ्चालन गर्नु पनि पहिलो, स्वीकृति गर्न पाउने पनि पहिलो क्या।
ए नेपालमै पहिलो
एकाडेमिक कोर्स हामीले त्योभन्दा पहिला 1 वर्ष 2 वर्ष कुनै एउटा दुईवटा कार्यक्रम थियो बजारमा होइन, तर यो एकाडेमिक फुल एकाडेमिक डिग्री जुन छ नि त्यो चाहिँ हामीले नै सुरु गरे पहिला स्नातक।
स्नातक थियो त्यो। त्यतिखेर जस्तो अहिले त आइटीको आयाम होइन, आइटीको प्रभाव कति फराकिलो छ नि होइन, अहिले त IT बिना लगभग धेरै कुराहरू चाहिँ सम्भवै छैन जस्तो देखिन्छ। त्यतिखेर चाहिँ आइटीले प्रभाव पार्ने क्षेत्र क्या, विकासका, कामका, कार्यालयका आइटीको प्रभाव पर्ने क्षेत्र कुन कुन थिए, जस्तो कतिको प्रभाव थियो त्यतिखेर?
होइन, त्यति बेला पनि थियो। जस्तो त्यतिखेर तपाईँको एकाउन्टिङ प्याकेज आउँथ्यो, नेपाली थिएन, इन्डियाको ट्याली भन्ने थियो एउटा, ट्याली एकाउन्टिङ प्याकेज त्यो बेला हुन्थ्यो, तपाईँले एकाउन्ट्स राख्न सक्ने।
ए
त्यसपछि हामीले सुरु गर्दाखेरिको अवस्था कस्तो थियो भने ठ्याक्क कम्प्युटरले टाइपराइटरलाई विस्थापित गरेको अवस्था के भन्दाखेरि लेटर टाइप गर्नु पऱ्यो भने कम्प्युटरमै गर्नुपर्ने, किन त्यहाँ सजिलो छ, केयरमेट भयो भने त्यसलाई अपडेट गर्न सक्ने, टाइपराइटरमा त त्यो सम्भव थिएन।
ए ए ए ए अँ अँ अँ
अनि त्यस्तै तपाईँको इमेलबाट कम्युनिकेट, विदेशमा कसैलाई कम्युनिकेट गर्नु पर्ने भने सस्तो सरितो इमेलबाट कम्युनिकेट गर्न सक्ने।
अँ
भन्दाखेरि आइटीले त्यो बेलामा हाम्रो जीवनलाई अलिअलि सुविधाजनक त बनाइरहेको थियो, अहिलेको जस्तो त होइन, तर त्यो बेलामा पनि हाम्रो लाइफलाई अलिकति सजिलो। जस्तो आइटीको युज के छ भन्दाखेरि हामीले गर्ने कामहरूलाई अलिकति सजिलो बनाइदिने, अहिले पनि त्यही हो, हामीले गर्ने कामहरूलाई सजिलो बनाइदिने स्मार्ट वेमा।
हो, स्मार्ट वेमा होइन।
त्यो बेला पनि त्यही थियो होइन, तर त्यो बेलाको काम भनेको त्यही चिठी टाइप गर्ने, अनि एक्सेलमा तपाईँको सिटहरू बनाउने, रेकर्ड राख्ने होइन, ती कामहरूमा आइटीको प्रयोग बढी हुन्थ्यो कि त्यो बेलामा।
अब विश्वमा प्रविधिको विकास जुन गतिमा हुन्छ, नेपाल पछि पछि दौडिने न अहिलेसम्म, सँगसँगै विश्वमा आएको भनौँ न सबैभन्दा अपडेटेड प्रविधिमा आएको विकाससँगै नेपाल त कहिले पनि हुन सकेको छैन अहिलेसम्म होइन। कति कुरामा छ, तर समग्र विकासको हिसाबले हेर्ने हो भनेदेखि अब अहिले जस्तो समग्र नेपालको IT education होइन, त्यतिखेर तपाईँहरूले सुरु गर्नुभयो, नेपालमै पहिलोपटक भन्ने दाबी तपाईँहरूको छ होइन। अब यो 25-26 वर्षको यात्रा तय गर्दै गर्दा अहिले पनि सञ्चालनमै छ नि एलपिएफ त। समग्र नेपालको IT education विश्वस्तरीय छ अहिले भन्नाले विश्वका विकसित मुलुकहरूमा पाइने IT education प्रविधि शिक्षा र नेपालमा उपलब्ध शिक्षा बीचको अन्तर कतिको छ?
अनि यस्तो छ, तपाईँले एउटा कुरा भनिदिउँ, हामी पछि चाहिँ छैनौँ कि नेपाल र भारतमा कम्प्युटर सँगसँगै भित्र थियो र हाम्रो एउटा नेसनल ट्रेनिङ सेन्टर भन्ने थियो आइटीको लागि, त्यो चाहिँ नि यहाँ सञ्चालनमा थियो। पछि के हो, हामी कहाँ समस्या के हुन्छ भन्दाखेरि हामी कुनै चिज नयाँ सुरु चाहिँ सँगै गर्छौँ, तर त्यसलाई कन्टिन्युटी दिन सक्दैनौँ क्या, त्यही भएर हामी पछिको हो। नत्र भने हामी पनि अगाडि नै थियौँ। पहिला एउटा डेटा सेन्टर पनि थियो एउटा, त्यो के भन्छ तपाईँको यहाँ सिंहदरबारभित्र, र त्यहाँ उनीहरूले अलिअलि डेटाहरू जम्मा गर्ने काम गर्थे, तर कुनै कारणले त्यसले कन्टिन्युटी पाएन क्या, त्यो अगाडि बढ्न सकेन क्या, र हामी बिचमा ग्याप भयो क्या। सो हामी त्यसरी गयौँ। एउटा त्यो अहिले पनि जुन छ नि नेपालको IT education वर्ल्डको अरू कन्ट्रीहरूको कम्पेयरमा हामी राम्रै छौँ। यो एउटा IT एजुकेसनको हब पनि बन्न सक्छ। तर प्रब्लम कहाँ छ भन्दाखेरि एउटा त के छ, हामीलाई थाहा हुनु पऱ्यो कि मार्केटमा के चलिरहेछ। जसरी हामी कहाँ भनौँ न, हामी अहिले IT education दुई थरीका छन् यहाँ, अब स्वदेशी विश्वविद्यालयले पनि दिइरहेछन्, विदेशी विश्वविद्यालयले पनि दिइरहेछन्। विदेशको र विश्वविद्यालय र नेपालको विश्वविद्यालयमा अलिकता फरक के छ भन्दाखेरि एउटा त डेलिभरी सिस्टम त्यहाँ कस्तो छ भन्दाखेरि बच्चाहरूलाई सिक्ने गरी पढाउने क्या, जस्तो रेगुलर लेभलमा तपाईँको उसको एक्जाम लिइराख्ने वा रेगुलर लेभलमा एसेस गरिराख्ने भन्दाखेरि भनौँ न कहिले असाइनमेन्ट भनेको छ, कहिले प्रोजेक्ट भनेको छ, कहिले इन्टरनल टेस्ट भनेको छ होइन। र जे पढाइरहेको छ नि त्यो उसले सिक्यो कि सिकेन त्यो मापन गर्ने तरिका छ नि, त्यो विदेशको र हाम्रो यहाँको फरक छ क्या। सो एउटा त के भन्दाखेरि हामीले त्यहाँबाट सिक्नै पर्ने छ, त्यो मापन गर्ने तरिका हामीले चेन्ज गर्नु पऱ्यो होइन। यहाँको भनौँ न काठमाडौँ विश्वविद्यालयले अलिकता त्यसलाई चेन्ज पनि गरेको छ, नयाँ तरिकाले गर्न थालेछन्, एउटा त्यो। अर्को भनेको हामी जुन त्यो सिलेबस चेन्ज गर्छौँ नि त्यसमा पनि हाम्रो धेरै फर्मेलिटिजहरू छ क्या। त्यो भनेको चान्चुने काम होइन, त्यसलाई प्लान गर्नु पऱ्यो, 3 वर्ष 4 वर्ष लाग्छ त्यो सिलेबस चेन्ज गर्न, त्यसपछि त्यसलाई एडप्ट गर्न अर्को 1-2 वर्ष लाग्छ होइन। जबकि विदेशी विश्वविद्यालयहरूको के छ भने उनीहरूले सिलेबसलाई रेगुलरली अपडेट गर्न सक्ने र उनीहरूका हामी जतिको फर्मेलिटी छैन क्या। इमिडिएट यो नेक्स्ट सेमेस्टरदेखि नयाँ विषय लागू गर्ने हो भने अहिले डिसाइड गरेर नेक्स्टमा गरिहाल्ने क्या। हामी कहाँको त्यो अलिकता त्यो दुई तिनवटा कुरालाई हामीले त्यो अलिकता भनौँ न कम त्यो गर्न सक्यौँ भने त्यसलाई फास्ट गरेर र त्यो प्याटर्न हामीले फलो गर्न सक्यौँ भने हाम्रो हायर एजुकेसन पनि कुनै किसिमले कम चाहिँ छैन।
भन्नाले तर केही अन्तर त तपाईँले भनिसक्नु, जस्तो विदेशी युनिभर्सिटीबाट सम्बन्धित कलेज र नेपाली स्वदेशी विश्वविद्यालयबाट सम्बन्धित कलेजमा पढ्ने विद्यार्थीहरू बिच पनि केही अन्तर त पक्कै होला। त्यसो भए यदि करिकुलम नै फरक छ, टिचिङ मेथोडोलोजी नै फरक छ होइन, त्यहाँ गराउने एक्टिभिटिजमा फरक पनि छ भनेदेखि भनेपछि देशभित्रै पनि दुई थरी IT professional yeah IT जनशक्ति उत्पादन भइरहेछ अहिले, होइन त? यो दुवै थरीले उत्तिकै अवसर भेट्न सक्छन् या यसमा अन्तर कतिको देखिन्छ?
यस्तो छ, आइटीको ब्युटी के छ भने तपाईँलाई कलेजमा पढाएन तर तपाईँलाई आफैले मिहिनेत गर्नुमा सिक्न सक्नुहुन्छ क्या। म नर्मली आइटीलाई के भन्छु, it's like driving के, कसैको ड्राइभिङ राम्रो प्र्याक्टिस र नलेज तपाईँले कति गेन गर्नुभयो।
प्र्याक्टिस। ओके।
कुनैको ड्राइभिङ राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, ड्राइभिङ लाइसेन्स त एकै ठाउँबाट पाएको हुन्छ होइन। It's something like that. यसमा राम्रो के छ भन्दाखेरि धेरै विद्यार्थीहरूलाई मैले के देखाएको छु भन्दाखेरि उहाँहरूले कुनै कलेजले कुनै कारणले रिसोर्सहरू उपलब्ध गराएको छैन, उनले आफैले किन ओपन भयो मार्केट यति तपाईँ भनौँ न नेटमा वा तपाईँको नेसनली जुन छ नि ग्लोबली यति कुरा एभाइलेबल छन् कि that is also free of cost, पैसै पर्दैन कि। सो उहाँले कसैले मेहनत गर्छ भने नि उसले कलेजबाट केही ज्ञान कम हासिल गर्यो भने पनि प्रब्लम छैन, किन आफूलाई उसले अरू विषयमा दक्ष बनाउन सक्छ क्या। त्यो बनायो भने त काम भइगयो। यसमा त कस्तो छ आइटीमा, तपाईँले दुईवटा ल्याङ्ग्वेजमा आफूलाई अपडेट गरिहाल्नुभयो भने तपाईँ मार्केटमा भइहाल्यो। कुनै अर्को कुनै दुईवटा विधामा तपाईँले आफूलाई अपडेट स्पेसलाइजेसन कुनै एउटा गरिहाल्नुभयो भने तपाईँ मार्केटमा त्यो सेक्टरको काम गर्न सक्नुहुन्छ।
अप्सन धेरै छन्।
अप्सन किन पहिलाको जमाना कस्तो थियो भने jack of all master of none भन्थे, अहिले फरक भइसक्यो, अब मास्टर हुनुपर्छ, ज्याक भएर काम हुँदैन, कसैले गर्दैन, सबैलाई स्पेसलाइज चाहियो क्या।
हो।
सो सिमिलरली IT सेक्टरमा पनि के हो भन्दाखेरि यहाँ पनि कतिपय विद्यार्थीहरूले जसले भनौँ न कुनै कारणले राम्रो विश्वविद्यालय पाएन, किन विदेशी भन्दैमा सबै विदेशी विश्वविद्यालय राम्रा छन् भन्ने पनि छैन, स्वदेशी विद्यालयमा सबैको एक एक नासको हुँदैन क्या, सबको आफ्नो आफ्नो लेभल छ, आफ्नो आफ्नो पढाउने तरिका छ, आफ्नो आफ्नो सिलेबस छ, फरक फरक छन्। त्यसमा विद्यार्थीले कहीँ केही आफूलाई लाग्छ मलाई केही पुगेको छैन भने उसले यसमा सप्लिमेन्ट पाउने सम्भावना हुन्छ क्या, बाहिरबाट सप्लिमेन्ट लिएर उसले आफूलाई अपडेट गराउन सक्छ क्या।
ओके।
सो त्यो एउटा राम्रो ब्युटी छ।
कुनै न कुनै कुरा विधामा चाहिँ पोख्त हुनु पर्यो, पारङ्गत हुनु पर्यो, होइन त?
हजुर हजुर,
तर पनि नेपालमा IT एजुकेसनको हब बनाउन सक्ने सम्भावना छ भनिराख्नु भएको छ तपाईँहरूले। थुप्रै कार्यक्रमहरूमा, फोरमहरूमा बहस हुन्छन्, शिक्षा पनि छ, राम्रै स्तरको शिक्षा छ, पढ्ने अवसर छ, सम्भावना अथाह छन् भनिन्छ, होइन? तर पनि समग्र नेपालको अवस्था हेर्ने हो भनेदेखि चाहिँ यहाँ स्वरोजगार, आत्मनिर्भरता, IT व्यवसाय सुरु हुने क्रम त बढेको छ, तर अहिलेसम्म पनि सबै IT पढेका विद्यार्थीहरू, दक्ष विद्यार्थीहरूले पनि देशभित्रै गर्ने वातावरण छैन भन्छन् नि।
होइन त्यसको लागि यस्तो छ, दुईवटा कुरा हो। एउटा त हाम्रो समस्या के हो, हामी प्रयासै गर्दैनौँ, अलिकता प्रब्लम भयो हामी हरेस खाइहाल्छौँ, समस्या हेर्छौँ अनि हरेस खाइहाल्ने के, ए यहाँ केही हुन सक्दैन, एउटा भाष्य बनाएको छौँ कि हामीले, देशमा केही हुन सक्दैन।
हामी पहिला समस्या हेर्छौँ।
तपाईँले विगतको के भन्छ 10 वर्षको भनौँ न, म धेरै पछाडि जान चाहन्न, विगतको 10 देखि 15 वर्षको इतिहास हेर्नुभयो भने नभएका होइन नि, तर तपाईँले स्ट्रगल त गर्नुपर्छ नि। यहाँ मैले नर्मली दुई तिनजनाको इक्जाम्पल दिने गर्छु क्या, जसरी IT education कुरा गऱ्यौँ भने म आफै स्वयं छु, मैले 8 वर्ष सङ्घर्ष गर्नु पऱ्यो क्या। शिक्षा मन्त्रालयबाट स्वीकृति लिएपछि पनि त्रिभुवन विश्वविद्यालयले समकक्षता नदिने, त्यहाँ पनि 1 वर्ष 2 वर्ष हामीले सङ्घर्ष गर्नु कुरा बुझाउनलाई क्या। सो 1998मा हामीले अनलाइनबाट भिसेटको मार्फत अनलाइनबाट अनलाइन क्लास हुनसक्छ फेस टु फेस भनेर भनेको थियौँ क्या।
1998मा ओ।
98मा गभर्मेन्टले हे यस्तो पनि हुन्छ, के कुरा गर्नुभयो तपाईँहरूले, यस्तो पनि के हुन्छ, क्लासै नगइकन विद्यार्थीले पढ्न पाउँछन् भन्ने त्यो बेलाका मान्छेहरूलाई हामीलाई विज्ञ सो कल्ड शिक्षा विज्ञहरूले हामीलाई बाहिर गाली गर्छ जस्तो नि, तपाईँले खालि फटा काम गर्नुहुन्छ, यस्तो पनि हुन्छ भन्न थाले। त्यो कुरा हामीले कहिले आएर विश्वास गऱ्यौँ, कोभिड आयो नि जब 2018, 19, 20मा, अनि बल्ल ए यस्तो पनि हुँदो रहेछ, भर्चुअल मिटिङ पनि हुँदो रहेछ भन्ने कुरा गऱ्यो।
अहिले त महत्त्वपूर्ण बैठकहरू भर्चुअल हुन्छन्, होइन?
महत्त्व हो, भर्चुअल हुन्छ होइन। अस्ति हाम्रै प्रधानमन्त्रीजीले एलन मस्कसँग भर्चुअल मिटिङ गर्नुभयो 2 दिन अगाडि कुरा भन्दाखेरि हाम्रो प्रब्लम के छ, नयाँ कुरालाई हामी एडप्टै गर्न चाहँदैनौँ, सबभन्दा ठुलो प्रब्लम होइन।
2 दिन अगाडि मात्रै हो।
सो अब त्यस्तै त्यस्तै हामीले अब के भन्छ यहाँ पनि जुन छ नि हामीले एउटा त त्यो पाटो भयो, अर्को पाटो भनेको सङ्घर्ष गर्नुपर्छ नयाँ कुरा इस्टाब्लिस गर्नलाई। यसको इक्जाम्पल दिन्छु म कहिलेकाहीँ, ई सेवाले कति काम गरेको थियो, त्यो मान्छेले कहाँसम्म गर्यो भन्दाखेरि मान्छेबाट आफू कहाँ पैसा आइसकेपछि मान्छे पठाएर त्यो पेमेन्ट गर्न लगाउँथे क्या, मान्छे नै लगाएर लाइनमा पठाएर क्या, किन गभर्मेन्टले त्यसलाई पर्मिसन दिएको छैन।
भन्नाले समस्या कहाँनिर देखियो भने तपाईँको भनाइको आधारमा चाहिँ नेपाल सरकार मातहत रहने अङ्ग जति पनि छन् ती अङ्गले विश्वव्यापी रूपमा कुन कुन कुरामा चाहिँ परिवर्तन आइरहेका छन् भन्ने कुरामा अपडेट हुने संयन्त्र हामीसँग छैन बलियो।
एउटा त्यो छ। अर्को भनेको
भन्नाले बाहिर निजी क्षेत्रले बताइदिनुपर्ने अवस्था छ।
एउटा बताए पनि नगर्ने के, जस्तो अहिले हामीले फरेन युनिभर्सिटी प्रोग्राम चलाइरहेको छौँ। अब मजा तपाईँले सुनेर अचम्म लाग्छ, नेपालमा ई भिसा स्टुडेन्ट भिसाको कन्सेप्ट छैन, अध्ययन भिसा दिन्छन्।
हो।
त्यो भनेको के भन्दाखेरि कुनै मान्छे विदेशबाट ट्राभल गरेर यहाँ आउनु पऱ्यो ट्राभल भिसामा, यहाँ उसले कलेज खोजेर वा जे छ वा पहिले प्लान गरेको छ भए पनि यहाँ कलेजमा भर्ना लिनु पऱ्यो। सारा प्रक्रिया पुरा गरिसकेपछि बल्ल उसलाई स्टुडेन्ट भिसा पाउँछ, त्यो पनि छैन।
उसले उतैबाट अप्लाई गरेर आउने त्यो प्रावधान छैन।
अब प्रब्लम के छ भने कुनै व्यक्ति तपाईँको देशमा किन आउँछ, उसलाई थाहै छैन मैले भिसा पाउने हो कि होइन, त्यो पढ्न किन आउँछ। हामीले विगत एक वर्षदेखि आइपेनको माध्यमबाट मैले पनि आफ्नो व्यक्तिगत पनि तौरबाट ठाउँ ठाउँमा भनिरहेको छु गभर्मेन्टलाई, ए बाबा यी स्टुडेन्ट भिसाको कन्सेप्ट ल्याइदिनुहोस् न, घरमै बसेपछि भिसा दिइदिनुहोस् न।
हो,
किन अहिलेको मार्केट तपाईँले भने हामीले मार्केट सर्वे गऱ्यौँ, मार्केट हेरेको बङ्गलादेशबाट केही नभए पनि 1.5 लाखदेखि 2 लाख विद्यार्थी मलेसिया जान्छन् क्या, मलेसिया मात्रै पढ्नको लागि हो।
पढ्नको लागि।
ती बच्चालाई त हामी नेपाल ल्याउन सक्छौँ, किन त्यहाँभन्दा त सस्तो छ एउटा।
हो।
अर्को भनेको तपाईँको म्यानमार, त्यहाँ नेपाली भाषीहरू छ, उसलाई यदि नेपाल पढ्न आउनु पऱ्यो भने त्योभन्दा राम्रो उसको लागि केही पनि हुँदैन। अर्को भनेको इभन भारत, हामीले भन्छ नि धेरै एडभान्स भयो, तर नर्थ इस्ट स्टेट जुन छ नि, जुन हाम्रो नेपाली भाषी सिक्किम अनि मेघालय, उत्तराखण्ड होइन पूर्व जानुहोस्, उत्तराखण्ड पश्चिम आसाम छ, त्यो एरिया जुन नेपाली भाषी क्षेत्रहरू छ तिनीहरूलाई बेङ्गलोर जानुभन्दा काठमाडौँ आउनुभयो भने they are more than happy के।
उत्तराखण्ड, ए पूर्व आसाम, ओके,
तर हामीले आफूलाई गएर मार्केटिङ त गर्नु पऱ्यो, ब्रान्डिङ गर्नु पऱ्यो, उनीहरूलाई ल्याउने वातावरण त बनाइदिनु पऱ्यो। ए हामी कहाँ यस्तो यस्तो छ, प्रब्लम कहाँ छ सुन्दैनन्।
हो।
हामी जान्छौँ, हामीलाई अझ त के भनौँ, अहिलेको मन्त्रालयको अहिलेको र योभन्दा पहिलाको पनि भनौँ, विगत एक वर्षदेखि शिक्षा मन्त्रालयको भ्यू के भएको छ भने विदेशी किन छन् यहाँ, बरु यिनीहरूलाई भगाइदिन पाए हुन्थ्यो, किन गए, किन खोलेका छन्, के छ, ए धेरै व्यतिथि भयो। अरे बाबा तपाईँ रेगुलेटरी बडी हुनुहुन्छ अनि व्यतिथि भयो भन्न पाइयो त, नियमनमा राख्नुहोस्, के प्रब्लम भएको छ हेर्नुहोस् न।
नियमनमा राखौँ न, होइन?
तर राम्रो छ कि नराम्रो छ, नराम्रो छ भने तपाईँले कसले नराम्रो गरेको छ त्यसलाई कारवाही गर्नुहोस् न। तपाईँ ल्याउनुहोस् पोइन्ट वाइज, ए भाइ तेरो यो पुगेन, तेरो त्यो पुगेन होइन। तर ओभरअल भनेर विदेशीमा धेरै व्यतिथि छ, यिनीहरूले गर्न सकेनन्, यस्तो गर्नुपर्छ उस्तो गर्नु, तर गर्ने फेरि केही होइन कि भन्दाखेरि त्यो अलिकता हेरेर हामीलाई पनि चित्त के दुख्छ भन्दाखेरि त्यत्रो मेहनत गरेका छौँ, यो सेक्टरमा त्यत्रो प्रचुर सम्भावना छ, त्यो भयो भने विदेशबाट बच्चा ल्याउने हामीले प्लान गरेका छौँ। कस्तो भने विगत 3 वर्ष गभर्मेन्टले हामीलाई सपोर्ट गरेन, 3 वर्षभित्र हामी 5000 बच्चा विदेशबाट ल्याउन सक्छौँ गभर्मेन्टले सपोर्ट गर्ने हो भने।
यदि अब सरकारले जिम्मेवार मन्त्री या मातहतका जिम्मेवार व्यक्तिहरूले बारम्बार भन्नुहुन्छ नेपाल चाहिँ IT एजुकेसनको हब हुनसक्छ, टुरिज्म एजुकेसनको पनि हब हुनसक्छ, हस्पिटालिटी एजुकेसनको पनि हब हुनसक्छ र कल्चरल हेरिटेजको त अझै ठुलो सम्भावना छ पढ्नको लागि, रिसर्चको लागि अलिअलि भइ पनि रहेछ।
यदि कुरै छैन, कुरै छैन, कुरै छैन।
तर ठ्याक्कै सरकारले, सरकार मातहतको निकायले नेपालको जति पनि शैक्षिक सम्भावनाहरू छन् तिनलाई छिटोभन्दा छिटो रिजल्ट आउने गरी प्रमोट गर्नको लागि के के कामहरू गर्नु जरुरी छ, ठ्याक्कै पोइन्ट वाइज भनिदिनुहोस् न।
पोइन्ट वाइज यस्तो छ, सबभन्दा पहिला त उहाँहरूले एउटा त के भन्दाखेरि नेपालमा कुन किसिमको एजुकेसनको आवश्यकता छ, अर्को इन्टरनेसनली हामी कुन कुन किसिमको एजुकेसन बेच्न सक्छौँ, जस्तो बुद्धिस्ट स्टडी भयो, IT education भयो, माउन्टेनियर एजुकेसन भयो, त्यस्ता टाइपका कुन कुनको सम्भावना बढी छ जुन हामीले विदेशबाट बच्चा यहाँ ल्याउन सक्छौँ।
हो, हो,
र यहाँ पनि इभन नेपालमा पनि कुन कुन विषयको पढाइ बढी भयो भने बच्चाहरूले रोजगारी पाउँछन्, त्यससँग कनेक्ट त गर्नु पऱ्यो नि।
हो,
तपाईँले जुन चिजको मार्केटमा जब डिमान्डै छैन त्यो बच्चा प्रोडक्सन गर्नुभयो भने बेरोजगार त उत्पादन भयो।
हो, हो,
त्यो प्लस सरकारवालाहरूसँग मिलेर जानु पऱ्यो कि। यहाँ कस्तो छ भन्दाखेरि त्यो दुईजना फिल्डमा उत्रेर दुईजना रेस्लर जस्तो अवस्था छ क्या, अपोनेन्ट जस्तो, अपोनेन्ट होइन नि, सहयात्री हो क्या। सहयात्री जस्तो नेपालको प्रब्लम के छ भने जहिले पनि गभर्मेन्टले सरकारी एजुकेसन एकातिर, प्राइभेट एजुकेसन एकातिर गर्नुहुन्छ, तर प्राइभेट एजुकेसन सरकारी एजुकेसन उद्देश्य त एउटै हो नि त। अनि दुईजना सँगै मिलेर जानु पऱ्यो कि एकअर्कालाई सहयात्री भन्ठान्नु पऱ्यो होइन। गभर्मेन्टले बनाएका केही नियमहरू प्राइभेट एजुकेटरहरूले पनि हाम्रो लागि राम्रोको लागि हो भन्ने भन्ठान्नु पऱ्यो। प्राइभेट एजुकेटरले भनेका केही कुराहरूले गभर्मेन्टले पनि मानिदिनु पऱ्यो, उनीहरूले भनेको कुरा सही होला, डेभलपमेन्टको लागि हो भनेर। त्यसरी हातेमालो गरेर र एउटा प्लान के बनाउनु पऱ्यो भने ए नेपाल पनि एउटा इन्टरनेसनल एजुकेसनको हब छ है भनेर हामीले ब्रान्डिङ पनि गर्नु पऱ्यो। जस्तो साउथ अफ्रिकाबाट बच्चा भारत पढ्न आउँछ, नेपाल किन पढ्न आउँदैन सक्दैन? हामीले ब्रान्डिङै गरेका छैनौँ, आफूलाई मार्केटमा चिनाउनै सकेका छैनौँ। गएर भन्नु त पऱ्यो नि। हामीले गभर्मेन्टलाई रिक्वेस्ट के गर्यो भने एउटा स्टडी इन नेपाल भनेर सिस्टम स्किम सुरु गरौँ। जस्तो स्टडी इन इन्डिया छ, स्टडी इन युके छ, इभन यो पालिदेखि लास्ट इयरदेखि स्टडी इन श्रीलङ्का पनि सुरु भयो क्या। त्यस्तै स्टडी इन नेपाल किन सुरु गर्ने, अनि हामी कहाँ भएका राम्रा पक्षहरूलाई लिएर गएर एउटा डेस्क स्थापना गरेर देशभरि विश्वव्यापी ठाउँमा जहाँ जहाँबाट बच्चाहरू विदेशबाट आउने गर्छन्, इभन चाइनाबाट बच्चा हामी लान सक्छौँ।
दुबई पनि छ होइन?
तपाईँलाई एउटा राम्रो अचम्मको कुरा भनौँ, हाम्रो जुन त्यो यो के भन्छ हाम्रो जुन विश्वविद्यालय छ के भन्छ एसिया पेसिफिक युनिभर्सिटी, जुनबाट हामीले कार्यक्रम चलाइरहेको छौँ मलेसियाको विश्वविद्यालय, त्यहाँ 130 देशका लगभग लगभग 15,000देखि 20,000 बच्चा अहिले करेन्ट स्टडीमा छन् क्या, 130 कन्ट्रीका।
ओ अह
भन्दाखेरि Malaysia is not known for education, त्यहाँ पनि उनीहरूले ब्रान्डिङ गरेर मार्केटिङ गरेर 130 कन्ट्रीको बच्चा ल्याउन सक्छ भन्दा हामी त हाम्रो पुरानो ऐतिहासिक पनि छ कि पुरानो पौराणिक इतिहास पनि छ।
अह
मान्छेले नेपाललाई अलिकता पोजिटिभ वेमा हेर्छन् क्या, धार्मिक रूपले हेरौँ चाहे एजुकेसनमा पनि हेऱ्यो भने नेपाल अलिकता वेल एजुकेटेड कन्ट्री हो भन्ने मार्केटमा हाम्रो विश्वमा हाम्रो एउटा पहिचान छ क्या। त्यसलाई हामीले किन बजाउन नसक्ने, त्यो सानो कुरालाई पनि गर्न सकिन्छ नि त।
हामी भन्ने कुरा मनमा राख्नु पर्यो, हामी हिँडौँ, हामी पुगौँ, हामी भेटौँ, होइन, हामी प्राप्त गरौँ भन्ने कुरा।
हो हो, एकदम एकदम।
सायद यही कुराहरू हुन सक्यो भने चाहिँ सायद केही दिन अगाडि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले, सायद तपाईँ पनि हुनुहुन्थ्यो होला कार्यक्रममा, 3 वर्षभित्र चाहिँ 3 लाख व्यक्तिलाई IT क्षेत्रमा रोजगारी दिन सकिन्छ भनेर त्यो सम्भावना देखाइदिनु भयो।
म पनि त्यही गाह्रो पर्दैन आइज
तर सम्भावना त देखाउनु भयो, सम्भावना छ तपाईँहरू पनि भन्नुहुन्छ, तर तपाईँहरू निजी क्षेत्र र सरकार बिचको तारतम्यता मिल्न सकिरहेको छैन। यदि मिल्न सक्यो भने चाहिँ यो 3 वर्षभित्र 3 लाख रोजगारी पनि सम्भव छ?
छ, 3 वर्षभित्र छ। किनभने एउटा कुरा कस्तो भन्दाखेरि अहिले वर्ल्डको जुन हामीले म्याप हेर्छौँ र IT man पावरको कुरा गर्छौँ भने नेपालको IT man power सस्तो छ, अरू कन्ट्रीभन्दा हामी मोर के भन्छ लेबोरियस होइन, र हाम्रो जुन बुद्धि छ नि त्यो तीक्ष्णता जुन छ नि त्यो बढी छ। त्यो कारणले गर्दा गर्दै हामीले अलिकति आफूलाई मार्केटमा, इन्टरनेसनल मार्केटमा प्लेस गर्न सक्यौँ, बाहिरको कामहरू नेपालमा ल्याएर गर्न सक्यौँ भने 3 लाखलाई दिनलाई it's not big deal. तर पोजिटिभनेस हुनु पऱ्यो क्या, मिलेर जाने, जुन अघि भने नि मिलेर जाने, एकअर्काले सपोर्ट गर्ने, सर्टेन लिबरलाइजेसनका कुराहरू, ती कुराहरूमा ओपन चाहिँ हुनु पऱ्यो, हामीले गर्नै पर्छ है भन्ने कुरामा जानु पऱ्यो क्या।
त्यसमा IT पूर्वाधार निर्माणको कुरा होला, आइटीलाई छुट्याउने बजेट, छुट्टिएको बजेटको कार्यान्वयनको पाटो, होइन? अब त IT भन्ने बित्तिकै एआईसम्म आइपुगेको छ, अझै के के आउँछ थाहा छैन, होइन?
ठिक छ, ठिक छ, वन्डर भइरहेछ होइन।
हामी त वन्डर भइरहेछौँ क्या हरेक, अनि त्यो हिसाबले
तर एउटा कुरा छ, हामी केही चिजबाट अछुतो चाहिँ छैनौँ क्या। जे जे वर्ल्डमा भइरहेछ नि ती सबै कुरा हामी कहाँ पुगिरहेछ, ज्याक अफ अल भयो हो, मास्टर बोल्नु त्यसमा लाग्नु पऱ्यो नि त।
त्यो ज्याक अफ अल जस्तो भयो क्या, होइन? मास्टर हामी केही पनि भएको छैनौँ।
अब के हुन्छ भने प्राइभेट सेक्टरको आफ्नो एउटा क्षमता छ क्या, हामीले गएर टच चाहिँ गराइदिने। तपाईँले मजाले कुरा सुन्नुहुन्छ, नेपालमा पहिलो इन्टरनेट ल्याउने भनेको मर्केन्टाइल हो क्या। सञ्जीव राज भण्डारीले बाहिर सिङ्गापुर हुँदाखेरि ल न यो इन्टरनेट त बडा राम्रो छ, मैले आफ्नो प्रयोगको लागि ल्याएको चिज हो कि त्यो भन्दाखेरि त्यो बेला पनि गभर्मेन्टको इनिसिएसन थिएन क्या, पछि ऊ बिस्तारै ग्रो हुँदै गयो हो क्या। हामी कहाँको प्रब्लम के भन्दाखेरि हामी कहाँ प्राइभेट सेक्टरले इनिसिएट चाहिँ गरिदिन्छ, तर त्यसलाई दौडाउने काम त सरकारको हो नि त, सरकारले दौड्नु पऱ्यो, सँगै दौड्नु पऱ्यो नि त, त्यहाँ प्रब्लम छ क्या।
सरकारले बनाउने संयन्त्रकै हो, होइन? अब एआईमा अलिकति कुरा गरौँ न, होइन? अब एआई पनि एउटा प्राय कामको लागि एउटा सारथीको रूपमा रहेको छ, कतिपय ठाउँमा प्रत्युत्पादक पनि भयो, होइन? यो चाहिँ उपयोगी भन्दा पनि अलिकति खराब सिद्ध भयो भन्ने कुरा पनि आइरहेछ। तर कतिपय अवस्थामा सदुपयोग गर्ने हो भनेदेखि चाहिँ एआई एउटा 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 स्मार्ट मार्गदर्शकको रूपमा धेरैलाई रहेको छ। तपाईँ हामी पनि युज गर्छौँ, होइन? कहिलेकाहीँ एआई नीति बनेको छैन नेपालमा, होइन? एआईको प्रयोग त बढ्दैछ, दिनानुदिन एआई प्रयोगकर्ताको सङ्ख्या बढिरहेको छ, तर एआई सम्बद्ध नीति निर्माण हुने हो कि भन्ने छलफलमा चाहिँ छ। एआई नीति कस्तो बन्नुपर्छ, होइन? समग्र नेपालको अवस्था र विश्वव्यापी स्तरको अवस्था हेर्दाखेरि चाहिँ नेपालमा बन्नुपर्ने एआई नीति कस्तो हो?
यस्तो छ एआई नीति। अब हेर्नुहोस्, एआई कहाँ प्रयोग गर्ने सबभन्दा पहिलो कुरा, जस्तो एकाडेमिक पर्पसको लागि एआई प्रयोग हुन थाल्यो भने तपाईँको झन् आउने अवस्था जुन छ नि शैक्षिक क्षेत्र ध्वस्त हुन्छ क्या, त्यहाँ प्रयोग गर्ने कि नगर्ने।
हो,
सबभन्दा पहिला त एआईले के के दिन्छ, कुन कुन सेक्टरमा प्रयोग गर्दा राम्रो, कुन कुनमा नराम्रो, दुरुपयोग बढी भयो, हो दुरुपयोग बढी भयो हो।
जस्तो अहिले त दुरुपयोग बढी भयो जस्तो देखिन्छ नि, होइन? अब नियमनको कुराहरू आउला त्यहाँ।
त्यहाँ भन्दाखेरि त्यही त पहिला त क्षेत्र निर्धारण गर्नु पऱ्यो कि एआईबाट हामीले कुन कुन क्षेत्रमा म्यापिङ गर्नु पऱ्यो कि कुन कुन क्षेत्रमा यसले बेनिफिट लिन सक्छौँ।
हो,
जस्तो एआईको प्रयोग गरेर तपाईँ घर अफिसमा जानुभएको छ, अफिसबाट फर्किँदै हुनुहुन्छ, तपाईँले राइस कुकरमा भात राखेर जानुभएको छ हो, एआईको प्रयोग गरेर तपाईँले त्यहीँबाट जुन छ नि घर अफिसबाटै कुकर अन गर्न लाउनु भयो भने त्यसले तपाईँलाई फाइदा गर्यो, तपाईँ आउँदाखेरि भात पाकेर रेडी भयो, घरको गेट लगाइदिने खोलिदिने होइन, त्यसले फाइदा गर्यो होइन।
हो हो, घरको गेट लगाइदिने, खोल्ने, होइन? हो,
तर तपाईँले एक्जाममा थेसिस लेख्नुपर्ने छ र तपाईँले त्यहाँ एआईको युज गर्दै हुन्छ, त्यसले तपाईँको बौद्धिक क्षमताले त ध्वस्त पार्छ नि त, हो ब्लक हुन्छ।
ब्रेन त ब्लक जस्तो हुन्छ।
सिमिलरली त्यस्तै किसिमको अरू कुराहरू जस्तो भनौँ न, एआईले तपाईँको सिग्नेचर कपी गरिदिने, त्यो त राम्रो होइन नि, होइन,
जस्तो म गायक छु, म गीत राम्रो गाउँछु फर इक्जाम्पल, मेरै अडियो जस्तो चाहिँ बनाइदिएर त्यो चाहिँ गरिदिने।
बनाइदिएर हो भन्दाखेरि हामीले त्यहाँ कपिराइटका कुराहरूदेखि लिएर अरू कुराहरूमा हामीले होमवर्क एउटा गर्नुपर्छ। यो यति चाँडै बन्ने कुरा होइन, अलिकता भविष्य दर्शन, भविष्यमा आउने कुराहरूलाई पनि त्यहाँ समावेश गरेर ट्याक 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 तपाईँले अघि पोइन्ट वाइज भन्नु न, पोइन्ट वाइज पहिला यो निकाल्नु पऱ्यो कि कहाँ कहाँ यसले सपोर्ट गर्छ, कहाँ कहाँ प्रतिबाधक हुनसक्छ, कहाँ कहाँ अपोज, मतलब कहाँ कहाँ यसले डिमेरिट पनि ल्याउन सक्छ। किनभने यहाँ म एउटा अर्को जोड्न चाहेँ स्याम्पल, साइबर सिक्युरिटीको कुरा हामी गर्छौँ होइन, तर साइबर क्राइम बढी भइरहेछ, होइन, साइबर सेक्युरिटीमा साइबर क्राइम बढी भइरहेछ क्या। सो हामीले त्यो त्यसरी नै एआईमा पनि क्राइमको सम्भावना बढी देखिरहेछ, त्यसलाई कहाँ कहाँ रोक्न सकिन्छ?
हो हो
किन कतिपय कुराहरू अब यो के भन्छ आइटीको जमानामा कतिपय कुरा गभर्मेन्टले रोकेर पनि रोक्न सक्ने अवस्था छैन, किन बाउन्ड्रीलेस भयो।
हो।
हामीले साइबर अट्याक सुन्छौँ, कहाँ त चाइनाबाट गरिदियो वा अरू कुनै थर्ड कन्ट्रीबाट हामीलाई चाइना साइबर अट्याक गरिदियो भन्छौँ क्या। अब गभर्मेन्टले त्यहाँ गएर समात्ने कुरो त भएन। तर अहिले प्रविधि त्यस्तो आइसकेको छ कि तपाईँलाई कहाँबाट कसले गर्यो त्यो आइपी एड्रेस चेन्ज गरेर भए पनि यताउति भए पनि पत्ता लगाउन सकिन्छ।
त्यो जोखिम चाहिँ छ सर। जस्तो कामको लागि असाध्यै राम्रो स्मार्ट भनौँ न, एउटा काम गर्ने मेकानिजम आइटीले भनौँ न हामीलाई एकदमै सजिलो बनाइदिएको छ, त्यो पनि हो। तर खराब काम गर्नको लागि पनि, अपराध गर्नको लागि पनि मान्छे गइराख्नु पर्दैन क्या अहिले।
पर्दैन,
कहाँ हो कहाँ छ मान्छे थाहै छैन, अपराध भइरहेछ होइन।
थाहा छैन।
त्यो चुनौतीमा नेपाल कतिको छ अहिले?
होइन, यस्तो छ, एउटा त के भन्दाखेरि नेपालमा त्यो वर्ल्डको जुन त्यो ठुलो ह्याकरहरू छौँ भनौँ वा कसैले नराम्रो गतिविधि गर्नलाई नेपाल त्यो लेभलमा ब्रान्डिङ भइसकेको छैन, किन हामी कहाँ त्यत्रो पैसा छैन। जसले यहाँ मिहिनेत गर्यो भने त्यही काम अरू कुनै ब्याङ्कमा गऱ्यो भने धेरै पैसा पाउँछ भने नेपालमा गऱ्यो भने पनि कम पाउँछ।
हो।
यहाँ पनि नभएका होइनन्, भएका हुन्। भन्दाखेरि लो लेभल टार्गेट नेपाल छ अहिले पनि, जोखिम छ लो लेभलको। हाई लेभल ठुलै क्राइम पुरै देश ठप्प पार्ने गरी होला जस्तो मलाई लाग्दैन, किनभने हाम्रो भनौँ न अब कन्ट्रीको आफ्नो आफ्नो भनौँ न हरेक व्यक्तिको वा संस्थाको आफ्नो आफ्नो इम्पोर्टेन्स वा आफ्नो आफ्नो त्यो भनौँ त्यसको आफ्नो एउटा ब्याकग्राउन्ड हुन्छ नि, त्यो ब्याकग्राउन्ड अनुसार नेपालमा त्यो लेभलको होला भन्ने जस्तो मलाई लाग्दैन, तर जोखिम चाहिँ छ,
अब जोखिम चाहिँ छ। प्रविधि मैत्री सेवा भन्ने बित्तिकै सुशासनसँग जोडिन्छ। विशेष त अहिले तीन तहका सरकार, 761वटा त सरकार छन्, त्यसमा पनि स्थानीय सरकार जो जनतासँग सबैभन्दा नजिक छन्। धेरै पालिकाहरूले, वडाहरूले प्रविधि मैत्री सेवा सुचारू गर्ने प्रयास पनि गरिरहेका छन्। काहीँ राम्रै भइरहेको छ, काहीँ चाहिँ जनशक्ति पनि छैन, नागरिकलाई थाहा पनि छैन होइन।
थाहा पनि छैन, थाहा छैन।
अनि त्यो अवस्थाले अलिकति चुनौती पनि छ। प्रविधिमा आएको विकास र त्यसको त्यो अपनाउने क्रमले नेपालको सुशासनलाई कतिको मद्दत पुर्याइरहेको छ कि प्रविधिको प्रयोग गर्ने बहानामा चाहिँ थप झन्झट उत्पन्न भइरहेछ?
होइन, दुईवटा पार्ट भयो। हामी कहाँ कस्तो छ भने एउटा प्रब्लम के भन्दाखेरि हामी सिन्क्रोनाइज गरिरहेको छैनौँ। जस्तो दुईवटा मन्त्रालय वा दुईवटा विभागको एक अर्कासँग सिन्क्रोनाइज हुनुपर्छ क्या। म एक दुई ठाउँमा भन्ने गर्छु कि जस्तो गभर्मेन्टले मतदाता नामावली सङ्कलन गर्यो एन्ड it was computerise कि सबै यो आँखाको रेटिना बाहेक यो सबै लियो, हत्केलाको सबै लियो हो।
हो,
पछि के गर्यो, राष्ट्रिय परिचय पत्र आयो, उहाँले फेरि त्यही सेम काम रिपिट भइरहेछ क्या। उहाँले त्यहाँ एकचोटि गरेको काम फेरि अर्को डिपार्टमेन्टले युज गरे भइगयो नि त त्यो डेटालाई।
एकचोटि गरेर नहुने हो।
एउटा पर हामी कहाँ प्रब्लम के छ भने त्यो डेटा सेन्ट्रलाइज नहुने, डेटा एक ठाउँमा नआउने, अनि त्यसले गर्दाखेरि एउटै काम हामी चारचोटि गरिरहेको हुन्छ। जस्तो मैले देखेको विभिन्न पालिकाहरूमा पनि हेरेँ कम्प्युटराइज गरेको छ, तर यहाँ गरेको काम अर्को डिपार्टमेन्टमा काम लाग्दो रहेछ क्या फेरि त्यहाँ गएर।
फेरि त्यहाँ दोहोऱ्याएर गर्नु।
अदरवाइज तपाईँले एउटा युनिक आइडी दिनुहोस्, त्यो युनिक आइडीबाट देशभरि किन काम, जस्तो ल नेसनल आइडी भन्यो होइन, नेसनल आइडीलाई राम्रोसँग इम्प्लिमेन्ट गरेर त्यसको एक्सेस जुन अथराइज निकाय छ र त्यसको डेटा जुन डेटा चाहिन्छ उसलाई त्यतिसम्मको एक्सेस दिए त भइगयो नि। जस्तो अहिले भनौँ आइरहेछ तपाईँको ब्याङ्कहरूले अब केवाइसी फेरि फेरि भर्नु नपर्ने, उहाँहरूले नेसनल आइडीको जुन आइडी छ नि त्यसलाई प्रयोग गरेर आफ्नो चाहिने डेटा त्यहाँबाट निकाल्नु हो।
हो, त्यो स्क्यान गऱ्यो भने सकियो, नम्बर हाल्ने बित्तिकै डिटेल आउँछ।
स्क्यान भन्दाखेरि त्यो नम्बर हाल्ने बित्तिकै उसले डिटेल आइहाल्छ कि सबै। भन्दाखेरि त्यो किसिमको वातावरण यहाँ हुनुपर्छ। निश्चय पनि यो चाहिन्छ, नचाहिने चिज होइन, तर हामीले एकअर्काको कोअर्डिनेसन चाहिँ हुनु पऱ्यो क्या। जस्तो हरेक पालिकाले आफ्नो आफ्नो त्यो बनाएको छ, के भन्छ तपाईँको सफ्टवेयर बनाएको छ, उनीहरूसँग सर्टेन डेटा पनि होला होइन, तर त्यो सिन्क्रोनाइज भएको छैन। जस्तो मेरो घर धनुषा जिल्ला छ, जनकपुर हो, म काठमाडौँ बसोबास गरिरहेको छु होइन। अब मेरो सर्टेन काम यहाँ पनि होला, सर्टेन काम त्यहाँ पनि होला। अब त्यो दुइटाको डेटा यदि म्याच एक अर्कालेसँग सिन्क्रोनाइज हुने हो भने पङ्कज जनाले के के काम गरेको छ देशभरि नै त्यो आउँछ क्या। अहिले छैन हामीसँग, जबकि सबै ठाउँमा कम्प्युटराइज छ भन्दैछौँ हामी, तर त्यो छैन क्या। सो त्यो किसिमको वातावरण हामी बताउन सक्छौँ। अलिकति एकअर्कासँग सबभन्दा ठुलो प्रब्लम भनेको अघि हामीले एजुकेसन पनि कुरा गर्दैछौँ नि, अन्तर मन्त्रालय वा स्टेक होल्डरहरूको कोअर्डिनेसन छैन कि।
छैन, अलग अलग जस्तो छ।
जस्तो अलग अलग, जस्तो हामीले त्यो स्टडी नेपालको कुरा गऱ्यौँ, त्यहाँ के छ भने परराष्ट्र मन्त्रालय, किनभने त्यसले त बाहिरबाट बच्चा ल्याउने सबै मार्केटिङ गरिदिने, शिक्षा मन्त्रालय, इभन सूचना प्रविधि मन्त्रालय होइन, र पछि जब मार्केटको लागि उद्योग मन्त्रालय, यो चारवटा मन्त्रालयको समन्वय गरेर एजुकेसन पोलिसीदेखि लिएर सबै बनाउने हो भने त जान्छ नि त। आजसम्म तपाईँले सुन्नु भएको छैन होला कि कुनै पनि यी मन्त्रालयले एजुकेसन सम्बन्धी कुनै एउटा सहकार्य गर्ने वातावरण, इभन श्रम तथा रोजगार मन्त्रालय उनीहरूले एउटा सहकार्य गर्यो भने त राम्रो आउटपुट आउँछ नि त, एकअर्काको प्रब्लम बुझाइ हुन्छ, कहाँ गर्ने के गर्ने। यो शिक्षा मन्त्रालयले राम्रै शिक्षा दिने हो भने श्रम मन्त्रालयले उनीहरूलाई राम्रो ठाउँमा रोजगारी लगाइदिने हो भन्दाखेरि यो दुइटाको तारतम्य त हुनु पऱ्यो।
श्रम मन्त्रालयले त अब विदेशी विभिन्न मुलुकहरूसँग श्रम सम्झौता गरेकोमा गर्व गरिरहेको अवस्था छ, देशभित्रको श्रमको वास्तै छैन जस्तो देखिन्छ अहिलेसम्म।
हो, त्यो वास्तव छैन, देशभित्रसम्म वास्तव छैन।
सायद यही कामहरू भयो भने चाहिँ अहिले पछिल्लो समय उच्च शिक्षाको लागि विद्यार्थी विदेश जाने क्रम र भनौँ न उच्च शिक्षा पढेर पनि पढाइ यहाँ पुरा गर्ने क्रम पनि एउटा राम्रो मुलुकमा गएर राम्रो काम राम्रो पढाइ गर्नको लागि एउटा ब्रिजको रूपमा मात्रै कलेजहरू छन् जस्तो देखिन्छ। यो कुराहरू अन्त्य हुन्छ होला होइन। अब तपाईँ आबद्ध रहेको अर्को एउटा संस्थाको पनि कुराकानी गर्न मन लाग्यो अलिकति मलाई। IPAN, International Education Providers Association of Nepal भन्ने संस्थाको तपाईँ फाउन्डर चेयरपर्सन हुनुहुन्छ। यो संस्थाले के के गर्छ, कतिको उपलब्धिमूलक छ यो संस्था?
होइन, यस्तो छ, नेपालमा कस्तो भने विभिन्न विदेशी विश्वविद्यालयहरू सञ्चालनमा आए। सञ्चालनमा आइसकेपछि हामी एक आपसमा पनि तपाईँको हेल्दी रिलेसन राख्नलाई र समग्र हाम्रो आफ्नै कलेजहरूको एउटा वातावरण राम्रो राख्नलाई र कहिलेकाहीँ पऱ्यो भने हक हितको कुरा गरिदिनको लागि एउटा संस्था चाहिन्छ। अनि त्यो उद्देश्य राखेर हामी 15-20 वटा संस्था त्यो बेलामा यसको स्थापना लगभग 2012 मा भएको थियो।
ए
त्यो बेलामा हामी सबैजना बसेर ल यसलाई ल्याउनु पऱ्यो, सञ्चालन गर्नु पऱ्यो भनेर हामी बसेर बन्यौँ। र हामी सबभन्दा पुरानो भएकोले साथीहरूले सदस्यता राखेर लन्जालान्जी तपाईँ नै बन्नु पऱ्यो अध्यक्ष, पहिलो तपाईँको फलेजो भनेर हामी बन्यौँ। र यसले अहिलेसम्म गरेका कुराहरू के छन्, हामीले अहिले पनि आफ्नै एउटा क्वालिटी एसोरेन्स भन्ने डिपार्टमेन्ट बनाएका छौँ, जसले कि हाम्रै साथीहरू बिचमा कसले क्वालिटी मेन्टेन गर्यो गरेन भन्ने कुरामा अलिकता हुन त के छन्, हामी नियामक निकाय होइन, सो त्यो अलिकता लुजै जस्तो हुन्छ, किन हामीले कसैलाई त यो किन गरिनस् त्यो गर्न, अब त्यो हो एउटा संस्थाको रूपमा भयो।
तर आफूले आफैले इन्करेज गर्ने, अनुशासनमा बाँध्ने एउटा संस्था त पक्कै हो।
अनि अहिले जुन तपाईँलाई अघिदेखि भने नि मैले स्टडी इन नेपाल, भिजाका कुराहरू, यी कुराहरू पनि हाम्रो मिटिङबाट आएका हुन् क्या, र हामीले त्योबाट जोइन्ट इफर्ट पनि गरिरहेछौँ। हाम्रो उद्देश्य के छ भन्दाखेरि विदेशबाट बच्चा यहाँ ल्याउने कसरी एउटा, अर्को भनेको यहाँबाट जुन बच्चा बाहिर जान खोजिरहेछन् तिनीहरूलाई यहाँ रोक्ने भन्दाखेरि अहिले कसैलाई नजा भन्यो भने त मान्दैन, तर विदेशबाटै बच्चा भनौँ न, अफ्रिकाबाट, श्रीलङ्काबाट, तपाईँको भुटानबाट बच्चा यहाँ आएर पढ्न थाल्यो भने त हाम्रो नेपाली बच्चाले ओ यहीँ पढ्न पाउँदो रहेछ त, किन बाहिर जाने, भएको बच्चा यहाँ आएर पढिरहेछ, थप रोजगारी सिर्जना हुन्छ, त्यसलाई हामीले त्यो
पक्कै त्यो पनि प्लस थप रोजगारी पनि सिर्जना हुने भयो। अन्तिममा छौँ, तपाईँ नेपाल चेम्बर अफ कमर्सको सदस्य पनि हुनुहुन्छ, त्यो हिसाबले अब व्यापार घाटा निरन्तर छ होइन। यो आर्थिक वर्षको 4 महिनामा मात्रै हाम्रो सार्वजनिक ऋण को आकार बढेर 25 खर्ब नागेको छ, व्यापार घाटा 4 खर्बभन्दा बढी यो 4 महिनामा मात्रै छ होइन। आयात बढेको बढै छ, निर्यातमा समस्या जिउका त्यौँ छ, आन्तरिक बजार पनि अव्यवस्थित जस्तो अस्तव्यस्त जस्तो छ, किसानहरूले भुक्तानी नपाएको समस्या विद्यमान वर्षौँदेखि छ। यो सबै अवस्थाको बीच नेपाल चेम्बर अफ कमर्स हुनु र नहुनु बीचको तात्विक भिन्नता केही छ?
होइन। यस्तो छ, नेपाल चेम्बर अफ कमर्सले यो कुराहरूमा त गभर्मेन्टसँग लबी गर्ने, पोलिसी लेभलमा सपोर्ट गर्ने कुरा त भइ नै रहेछ होइन। हामीले अहिले त्यही भएर नेपाल चेम्बर अफ कमर्समा हामीले त्यो स्टार्टअप एन्ड इनोभेसन कमिटी पनि सुरु गऱ्यौँ, त्यसको चेयरम्यान म आफै छु होइन। र नेपाल चेम्बर अफ कमर्सले ठुलो उद्योगी भन्दा पनि को सँगसँगै जुन साना व्यापारीहरू छन्, साना रोजगारी, उनीहरूमा पनि पुरै त्यत्तिकै ध्यान दिएको छ क्या, उनीहरूलाई पनि पोलिसी लेभल बनाइदिनलाई मद्दत पुर्याइरहेको छ। र हामीले पटक पटक गभर्मेन्टलाई भनिरहेछ नि त निर्यात कसरी बढाउने होइन। इभन भनौँ न IT sector चाहिँ निर्यात बढाउनलाई IT sector एउटा ठुलो टुलको रूपमा हुनसक्छ। तपाईँले हेर्नुभयो होला पछिल्लो के भन्छ एक वर्ष दुई वर्षमा हामीले 16 अरब कि 60 अरब जतिको हामीले त्यो निर्यात गऱ्यौँ। त्यस्तो किसिमको सर्भिसेसहरू हामीले यहाँ बसेर दिन सक्छौँ, किन हामी जहिले पनि बाउन्ड्री भयो, हामी ल्यान्ड लक कन्ट्री भयो भन्नुभयो, तर आइटीको लागि ल्यान्ड कुनै बाउन्ड्री हुँदैन, बिना भयो बाउन्ड्री हुन्छ होइन।
त्यो त फरकै पर्दैन, जहाज चढेर IT आउने होइन होइन।
त्यो भएर त्यो ओपन हुनसक्छ एउटा कुरा। अर्को भनेको हामीले पटक पटक भन्ने गरेका छौँ, यो चाइना र भारत बिचको जुन हामी छौँ नि, हामी त्यो ट्रान्जिसनको फाइदै लिन सकेका छैनौँ क्या। जस्तो मैले कहिलेकाहीँ भन्ने पनि गर्छु, अरू पनि छ, जस्तो हामीले चाइनाबाट नेपाल हुँदै ट्रेन, कार्गो ट्रेन के इन्डियासम्म पुर्याइदिने हो भने तपाईँले त्यत्रो त्यो घुमेर समुद्रको बाटो जुन आउँछ नि, त्यो खर्च पनि जोगिन्थ्यो र नेपालले त्यहाँबाट इन्कम सोर्स पनि जेनेरेट गर्थ्यो क्या। सो त्यो लेभलमा त्यो ब्रड वेमा हामी सोच्न सकेका छैनौँ, चेम्बरले त्यसमा काम गर्दैछ।
ओके, अन्तिममा छौँ सर, अन्तिममा अब के गर्ने भन्ने, अब एकदम छोटोमा, जस्तो युवाहरू स्वदेशमा बस्ने कि नबस्ने होइन, अनि नेपालमा पढ्ने किन, अन्तिममा फेरि अलिकति कन्क्लुजन जस्तो, पढेपछिको अन्यलता अनिश्चितताबाट युवाहरूले मुक्ति कसरी पाउने, अलिकति आशाको कुरा गरिदिनुहोस् न।
होइन, यस्तो छ, हामीलाई अहिले के भएको छ भने नि विगत 5-7 वर्षमा नि यहाँ एउटा निराशाको वातावरण छाएको छ क्या। एक्चुअल पोजिसन त्यो छैन के, मान्छे काम गर्ने राम्रो मान्छे पाएको छैन। तपाईँले मलाई एकाउन्ट जानेको 100 जना दिनुहोस्, म आजको भोलि जागिर लगाइदिन्छु, ल 100 जना आज दिनुहोस्, म आजको भोलि जागिर लगाइदिन्छु। तपाईँले के भन्छ यो के भन्छ IT यो मार्केटिङ गर्ने मान्छे 200 जना मान्छे दिनुहोस्, आजको भोलि लगाइदिन्छु। हाम्रो कलेजबाट पढेका एकजना विद्यार्थी खाली छैनन् कि।
सबभन्दा पहिला हामीले पोजिटिभ एटिच्युड राख्नु पर्यो। यो मेरो देश हो, सबभन्दा पहिले भाष्य यो ल्याउनु पर्यो। हाम्रो समस्या के छ भने हामी जन्मिने बित्तिकै के हुन्छ, थुक्क कहाँ जन्मिएछ भन्ने कुरा भएछ कि अमेरिका जन्मिनु पर्यो भन्ने।
हो हो।
तर यति सुन्दर देश, यति एकअर्कासँग आत्मीयता भएको देश, एकअर्कालाई हेर्ने देश छैन क्या। म त नर्मली के हुन्छ, कोही विदेश जान्छ नि त्यो रोबोट बन्नलाई जाने हो क्या, एक्लै खायो पियो, आफ्नो परिवारको लागि हेऱ्यो, कहिलेकाहीँ आमा बुवा बिरामी पर्दाखेरि ऊ आउने अवस्था हुँदैन क्या, उसले पैसा चाहिँ पठाइदिन्छ, किन ह्युमन नेचर भएको भावना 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 हुन्छ, तर उसले परिस्थिति हो, परिस्थिति हुँदैन, परिस्थिति उसँग हुँदैन।
भावना आउँदैन, हुन्छ तर सँगै हुने अवस्था बन्दैन।
सो एउटा कुरा के भन्दा हामीले पोजिटिभ वेमा गरौँ एउटा, र यहीँ बस्छु यहीँ गर्छु भन्ने भावना ल्याउनु पऱ्यो कि। अलिकता कष्ट होला, तपाईँले आफ्नै घरमा बस्दाखेरि अलिकता कष्ट भन्नुको मतलब छिमेकी कहाँ गएर जाने होइन नि त, आफ्नै घरमा बस्ने हो कि।
हो
किनभने त्यो कष्ट सहेर त आफ्नो घर बनाउन सक्नुहुन्छ नि त, गर्व गर्नुहुन्छ नि त, म नेपाली हो। अरूको देशमा गएर विदेशी तपाईँले चारै पुस्ता बस्यो भने तपाईँलाई विदेशीको रूपमा त उसले त्यो हेरिरहेको हुन्छ क्या।
हो।
सो त्यो भएर आफ्नै देशमा बसेर किन बनाउने भन्दाखेरि यो अठोट बनाउनु पऱ्यो क्या। म एक दुई ठाउँमा एउटा अर्को पनि छ, तपाईँले याद गर्नुभएको छ कि छैन, 46 सालपछि एउटा पनि राष्ट्रिय गीत आएको छैन, जस्तो हटियो होइन डटी लड्नु भन्नु वा रातो र चन्द्र सूर्य भन्नु, त्यो एउटा त्यसले के हुन्छ एउटा नयाँ ऊर्जा दिन्छ नि त। 46 सालपछि हो, 46 सालदेखिबाट अहिलेसम्म त्यो लेभलको जुन छ नि एउटा ऊर्जा प्रदान गर्ने, आफ्नो देशमा किन बस्ने त्यो मेरो हो भन्ने जुन छ नि, त्यो एउटा स्कुल एजुकेसनदेखि नै हामीले पोलिसी बनाएर त्यो जागरण एउटा ल्याउनु पर्यो।
गाउँ गाउँबाट उठ, होइन, त्यो जागरण एउटा।
र अहिलेको युवाले गर्न सक्छ क्या त्यो। अहिलेको युवाले, हाम्रो युवामा धेरै ऊर्जा छ र अहिले हामी वर्ल्डको one of the youngest country मध्ये हो, हाम्रो एभरेज एज भनेको 23-24 वर्ष हो, यसले गर्ने हो कि।
हो हो।
अहिले हामी चुक्यौँ भने अर्को फेरि 20-25 वर्षपछि आउँछ,
तर सर त्यो जागरण, ऊर्जा, प्रेरणा, देशप्रतिको माया सबै मन मस्तिष्कमा भरेर घरबाट बाहिर निस्क्यो। बाहिर आउने बित्तिकै वातावरण आफू अनुकूल छैन, यो अवस्था विद्यमान छ। तर यो भन्दैमा हामी पन्छिने त्यो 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 बाटो रोज्नु भएन।
त्यो त कहीँ पनि हुँदैन नि, यो त कहीँ पनि हुँदैन नि।
हामी सबैले यो सोच चाहिँ राख्नुपर्छ, सकेसम्म म देशमा बस्नुपर्छ, देशको लागि गर्नुपर्छ, देशको लागि गर्दा गर्दै म सफल हुने बाटो मैले खोज्नुपर्छ भन्ने सोच राख्नुपर्छ। हुन्छ, बिहानै आइदिनु भयो, मिठो कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, आज हामीले नेपालको शिक्षा, त्यसमा पनि IT education, नेपालभित्र IT एजुकेसनले देखाएको सम्भावना, अवसर र नेपालमा IT शिक्षासँग सम्बन्धित र रोजगारसँग सम्बन्धित चुनौतीहरू, अडचनहरू के के छन् र सरकारले, सरकारवालाले, हामी आम नागरिकले के के गर्नुपर्छ भन्ने कुरालाई केलाउने कोसिस गऱ्यौँ। कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। तपाईँको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।